अनिस खड्काको स्थायी घर झापाको दमक नगरपालिका वडा नम्बर 1 हो। उहाँ फुटबल खेल्नुहुन्छ। विभिन्न राष्ट्रिय टिमबाट पनि राष्ट्रिय स्तरका प्रतियोगिता खेलिसक्नु भएको छ। उहाँको खुट्टाले फुटबललाई जादुमय ढङ्गले खेलाउन सक्छ। त्यसैले उहाँ भारतको मुम्बईमा रहेको क्लबमा समेत आबद्ध भएर खेल्नुभयो। तर त्यहीँ खेल खेल्दै गर्दा उहाँको घुँडामा चोट लाग्यो र अहिले 8 महिनादेखि निरन्तर उपचारमा उहाँ हुनुहुन्छ।
म चाहिँ दमक फुटबल एकाडेमीबाट पनि खेल्छु अनि मैले चाहिँ हाल अहिले नेपालको नेसनल बी डिभिजन लिग पनि खेलेको छु, झम्सिखेल युथ क्लब ललितपुरबाट। अनि मैले सिकुवाले पनि झापा 11बाट खेलेको छु। अनि अहिले चाहिँ म यो इन्जुर्ड हुनुभन्दा अगाडि चाहिँ म मुम्बई लिग खेल्न गएको थिएँ। मुम्बईको बिएनएफसी मुम्बई भन्ने क्लबबाट खेल्न जाँदा चाहिँ म यो एसिएलको इन्जुर्ड हुनु पुगेको थिएँ। अनि अहिले चाहिँ इन्जुर्ड भएर रिकभर हुँदैछु।
त्यति बेला चाहिँ कसरी इन्जुर्ड हुन पुग्यो, के थियो त्यति बेलाको स्थिति भनिदिनु त अलिकति सम्झेर।
म खेल्न गएको चाहिँ मुम्बई लिग स्टेट लिग थियो। त्यो लिगमा चाहिँ अब हामी टप टेबलै थियौँ। अनि गेमकै बिचमा म चाहिँ अब फरेन प्लेयरसँग सुटिङ हान्ने क्रममा चाहिँ ट्याकल हान्दाखेरि चाहिँ मेरो ल्यान्डिङ मिस्टेक भएको थियो। ल्यान्डिङ मिस्टेक हुनाले एङ्गल ट्विस्ट भएको थियो। ट्विस्ट हुँदाखेरि नि डिस्लोकेट भएर अनि एसिएल टियर भएको थियो। सो त्यसपछि म त्यो इन्जुर भएको। कस्तो के भएको भन्दाखेरि म चाहिँ फरेन त्यो प्लेयरसँग जुधेँ, मैले सुटिङ हान्ने क्रममा चाहिँ उसको थाइमा जुध्यो क्या। अनि त्यो जुत्दाखेरि चाहिँ ल्यान्डिङ गर्ने क्रममा नि चाहिँ यसरी आउटसाइड डिस्लोकेट भएर एसिएल टियर भएको थियो। अनि त्यो टियर हुनाले चाहिँ म इन्जुर भएको।
दुर्घटना भएको एक हप्तासम्म उहाँले मुम्बईकै फुटबल क्लबको फिजियोथेरापी मार्फत उपचार गराइरहनु भएको थियो। तर त्यहाँ सधैँ बसेर साध्य पनि भएन। उहाँ घर फर्कन चाहनुभयो। यहाँ आएपछि चिकित्सकसँग परामर्श गर्नुभयो। सबै विज्ञको परामर्शपछि उहाँको घुँडामा अपरेसन नै गर्नुपर्ने देखियो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँले अपरेसन गराउनुभयो। त्यसपछि उहाँ जतिसक्दो चाँडो निको बन्न स्पोर्ट्स फिजियोथेरापी गराउन पनि खोजिरहनु भएको थियो। यो सुविधासहित दमकमा रहेको सिटिसी फिजियोथेरापीमा पुगेपछि त्यहाँका थेरापिस्टको राय अनुसार अहिले फिजियोथेरापीसँगै स्पोर्ट्स फिजियोथेरापी पनि गराइरहनु भएको छ। अहिले उहाँ थेरापिस्टकै परामर्श अनुसार जिम हल जानुहुन्छ अनि खेल मैदानमा गएर कुद्ने तथा फुटबल खेलाउने अभ्यास पनि गरिरहनु भएको छ।
म चाहिँ खास मुम्बईमा इन्जुर्ड भएको। म इन्जुर्ड भएको चाहिँ लगभग एक हप्ता जति चाहिँ क्लबकै फिजियो युज गरिरहेँ। अनि क्लबकै फिजियो युज गरिरहेको थिएँ र पनि अब राम्रो खालको ट्रिटमेन्ट भएको थिएन। अनि त्यो हुनाले चाहिँ म ब्याक टु होम आउँछु भनेर घर आएँ। सो अनि घर आएर चाहिँ मैले एक महिना रेस्ट गरेँ। अनि यताउति डक्टरहरूलाई देखाएर रेस्ट गरेर राम्रो गरिरहेको थिएँ। पछि मेरो नि चाहिँ स्वेलिङ भयो क्या। आफ्टर 1 मन्थ रेस्ट पनि नि स्वेलिङ भयो। अनि त्यसपछि मैले एमआरआई नै गर्नुपर्ने रहेछ भनेर एमआरआई गरेँ। सो एमआरआई गरेर हेर्दाखेरि चाहिँ मेरो एसिएल टियर रहेछ। अनि एसिएल टियर भएको कारणले चाहिँ म स्पोर्टमा हुनाले चाहिँ मैले सर्जरी गर्ने आवश्यक नै पर्ने भएर मैले चाहिँ सर्जरी गरेँ।
कहाँ गर्नुभयो?
मैले चाहिँ सर्जरी चाहिँ धरान गरेको, विष्णु पोखरेल, डाक्टर विष्णु पोखरेलले गर्नुभएको थियो। अनि आफ्टर उहाँले चाहिँ 1.5 मन्थ्सको यो पछाडि चाहिँ मैले अहिले चाहिँ यहाँ दमकमै फिजियो, सिटिसी फिजियो विनोद भट्टराईसँग देखाइरहेको छु अहिले।
कति भयो त्यहाँ सिटिसीमा फिजियोथेरापी गर्नुभएको?
मैले सिटिसीमा फिजियोथेरापी गरेको चाहिँ लगभग अहिले म 8 मन्थ्स इन्जुरी रनिङ भइरहेको छु। मैले फिजियो गरेको चाहिँ लगभग 8 मन्थ चाहिँ कन्टिन्यू भनौँ न, मैले उहाँलाई नै फलो गरिरहेको छु। 3 मन्थ्स, लगभग 3 मन्थ्स मैले फिजियोथेरापी नै गर्नु पऱ्यो। आफ्टर 3 मन्थ्स चाहिँ मलाई जिम एक्सर्साइजहरू गर्नु परेको छ। अहिले चाहिँ म धेरै बेटर भइरहेछ, एक्सर्साइजहरू गर्न कम्फर्टेबल भइरहेछ, सबै कुराहरू राम्रो भइरहेछ अहिले चाहिँ।
तपाईँ योभन्दा अगाडि चाहिँ 8 महिनाभन्दा अगाडि चाहिँ सामान्य हिँडडुल गर्न चाहिँ सक्नुहुन्थ्यो, तर
सामान्य हिँडडुल गर्नुभन्दा पनि कस्तो थियो भने जस्तै 1 मन्थ रेस्ट गर्दा चाहिँ म नर्मल वकहरू सक्थेँ, तर बाइकहरू चलाउनु हुँदैन थियो, पेन हुन्थ्यो होइन। अनि त्यसपछि रनिङहरू गर्न नहुने, एक्सर्साइज गर्न नहुने थियो। पछि त्यस्तै हुँदाहुँदै नि स्वेलिङ भयो। अनि स्वेलिङ भएपछि मैले यो बिग इन्जुरी हो, मैले रेला गर्नु हुँदैन भनेर म चाहिँ एमआरआई गर्न गएँ। फिजियो देखाएँ, अनि दादाले एमआरआई गर भन्नुभयो। अनि एमआरआई गरिसकेपछि चाहिँ मेरो एसिएल प्रब्लम भन्ने त्यसपछि थाहा भयो। सो अनि मैले सर्जरी गरेको।
दमकमा अहिले विभिन्न खेलका खेलाडीहरू उत्पादन भइरहेका छन्, तर ती खेलाडीहरूको सुरक्षाका लागि स्पोर्ट्स फिजियोथेरापीको परिकल्पना चाहिँ अझै पर्याप्त मात्रामा प्रयोगमा आउन सकिरहेको छैन। घाइते बिरामीहरूलाई चाँडै मैदानमा फर्काउन मद्दत पुर्याउने स्पोर्ट्स फिजियोथेरापी के हो, यसबाट खेलाडीले आफूलाई कसरी सुरक्षित महसुस गर्न सक्छन्? हामीले सिटिसी फिजियोथेरापी सेन्टर दमकका फिजियोथेरापिस्ट विनोद भट्टराईसँग संवाद गरेका छौँ। विनोद सर, खासमा स्पोर्ट्स फिजियोथेरापी भनेको चाहिँ के हो?
स्पोर्ट्स फिजियोथेरापी भनेको फिजियोथेरापीकै एउटा ब्रान्च हो। यो स्पोर्ट्स फिजियोथेरापीमा चाहिँ जेनरली हामीले स्पोर्ट्सको कारणबाट भएका इन्जुरिजहरू या त कुनै पनि इन्जुरी चाहिँ स्पोर्ट्स प्लेयरलाई भएपछि उहाँहरू चाहिँ फेरि फर्केर चाहिँ फिल्डमा जानको लागि गरिने बिचको एउटा रिहेबिलिटेसन फेज जुन हुन्छ त्यो चाहिँ स्पोर्ट्स फिजियोथेरापी हो। अब स्पोर्ट्स फिजियोथेरापीले चाहिँ हामीलाई कहिलेकाहीँ अनफिल्ड हैन, स्पोर्ट्स भइरहेको बेलाको मेडिकल टिमको उसमा पनि स्पोर्ट्स फिजियोथेरापिस्ट चाहिँ खटेको हुन्छ। सो त्यो पनि एउटा स्पोर्ट्स फिजियोथेरापीको एउटा विभाग पर्छ।
यो स्पोर्ट्सको वा जो प्लेयरहरू हुनुहुन्छ नेपालका लागि चाहिँ वा नेपालमा पनि अझ हामी बसेको यो एरिया झापा, दमक होइन वा अथवा यो पूर्वी क्षेत्रमा यहाँ रहेका खेलाडीहरूले खेल्न जानु पूर्व वा खेलेकै बेलामा स्पोर्ट्स फिजियोथेरापी आवश्यक छ भन्ने कुरा उहाँहरू आफैले कतिको महसुस गर्नुहुन्छ?
अब अहिले मैले यो 5 इयर्सको टाइम फ्रेममा देखेको परिवर्तनहरू, स्पोर्ट्स प्लेयरहरू जो चाहिँ अलिकति ए डिभिजन लिगहरू खेल्नु भएको छ, नेसनल टिममा पर्नु भएको छ या त इन्डियाको कुनै क्लबहरूबाट खेल्नु भएको छ भने उहाँहरूलाई चाहिँ स्पोर्ट्स फिजियोथेरापीको बारेमा धेरै नै नलेज हुन्छ। उहाँहरूले चाहिँ पहिले पनि फिजियोथेरापीसँग भेटिसक्नु भएको या त फिजियोथेरापीको बारेमा कतै न कतै सुन्नुभएको या त यसको निड चाहिँ देख्नु भएको हुन्छ। तर अब हाम्रो लोकल लेभलमा भएको प्लेयर्सहरू जो हुनुहुन्छ जसले चाहिँ त्यो लेभलको गेम्सहरू खेल्नु भएको छैन, उहाँहरूमा चाहिँ स्पोर्ट्स फिजियोथेरापी, स्पोर्ट्स इन्जुरीको नै भनौँ म, ओभरअल स्पोर्ट्स इन्जुरीको बारेमै ज्ञान धेरै कम हुने र स्पोर्ट्स इन्जुरीलाई घटाउन के गर्नुपर्छ, भयो भने के गर्नुपर्छ जस्ता बेसिक स्पोर्ट्स प्लेयरमा हुनुपर्ने नलेजहरू पनि अलिकति कमै देखिन्छ।
अब अहिले कतिको मात्रामा यहाँनिर आइरहेका छन्? तपाईँले कतिजनाको ट्रिटमेन्ट गरिरहनु भएको छ? जुन अघि हामीले एकजनाको कुरा कथा पनि गऱ्यौँ, उहाँ कुन प्रसङ्गमा कसरी यहाँ आइपुग्नुभयो?
अब उहाँ एज अ स्पोर्ट्स प्लेयर उहाँ चाहिँ फुटबलमा हायर लेभलमा फुटबल खेल्दाखेरि चाहिँ उहाँलाई इन्जुरी भइसकेपछि उहाँको घुँडाको नसा च्यातिएको छ भनेर चाहिँ उहाँको इनिसियल डायग्नोसिस भएको थिएन र सेकेन्ड फेज अफ टाइममा चाहिँ उहाँको जब डायग्नोसिस भएपछि चाहिँ अपरेसन नै उहाँको पहिलो ट्रिटमेन्ट हो भन्ने कुरा देखियो र लिगामेन्ट रिकन्स्ट्रक्सन सर्जरिज गरियो र एसिएलको जब लिगामेन्ट रिकन्स्ट्रक्सन सर्जरी गरिसकेपछि हामीले अपरेसन भएको विदिन 21 डेज नै फिजियोथेरापी सुरु गऱ्यौँ र आजको डेटमा आइसक्दाखेरि चाहिँ हाम्रो लगभग 9 मन्थ हुन लागेको छ उहाँको सर्जरी भएको। हामी विभिन्न फेजेसहरूमा चाहिँ उहाँ इनिसियली यहीँ क्लिनिकमा आएर हामीले फिजियोथेरापी गऱ्यौँ 2-3 महिना। त्यसपछि उहाँलाई चाहिँ हायर फङ्सनको लागि चाहिँ हामीले जिममा राखेर स्ट्रेन्थनिङहरू, खुट्टाको मासुहरू दह्रो बनाउनको लागि र स्पोर्ट्समा चाहिने अरू एसेट्सहरू जोड्नको लागि चाहिँ हामीले जिममा बिस फ्याक्ट्रीसँग टाइअप गरेको छौँ। हामीले स्पोर्ट्स फिजियोथेरापीको हायर सेसनको लागि चाहिँ बिस फ्याक्ट्रीमा चाहिँ उहाँले हायर सेसनहरू गरेर अनि रिसेन्टली चाहिँ उहाँ बलसँग चाहिँ टचेसहरू गर्दै हुनुहुन्छ र हामीले आशा गरौँ यो रिहेबिलिटेसन यही फेजमा गयो भने चाहिँ अबको एक महिनाभित्र चाहिँ उहाँलाई फेरि फिल्डमा पठाएर फेरि पहिलाकै जतिको लेभलको गेमहरू खेल्न सक्ने चाहिँ हामी बनाउनेछौँ।
र अन्त्यमा तपाईँ त स्पोर्ट्स क्लबमा पनि काम गर्नुभयो बेङ्गलोरमा होइन? त्यहाँका प्लेयरहरू र यहाँका प्लेयरहरू जुन इन्ज्योर हुँदाखेरिको विभिन्न जोखिमहरू हुन सक्छन्, ती कुराको अगाडि नै पूर्वानुमान वा भइसकेपछिको पूर्व तयारी, त्यो बारेमा चेतना कस्तो हुँदो रहेछ? त्यहाँका प्लेयर र यहाँका प्लेयरको स्थिति कस्तो पाउनुहुन्छ?
अब मैले बेङ्गलोरमा काम गर्दाखेरि हाम्रो चाहिँ ठुलो टिम हुन्थ्यो। त्यहाँनिर nutritionist, sports psychologist, strength and condition coach जस्ता विभिन्न फुटबलको मेन कोचसँगै सबै अरू कोचेसहरू अनि फिजियोथेरापिस्ट, अन हाउस फिजियोथेरापी पनि हुन्थ्यो। र यो भएकोले गर्दाखेरि हरेक प्लेयरले आफ्नो इन्जुरी प्रिभेन्सन, म्याच डेभन्दा अगाडि कति न्युट्रिसन खाने, कति पानी खाने, रेस्ट कति गर्ने, जहिले गेम खेल्नु भएन भनेर सानो सानो रिकभरीको कुराहरू सिक्ने या त इन्जुरी प्रिभेन्सनको राम्रो आफ्नो डे टु डे बेसिसको रुटिन फलो गर्ने, अघिल्लो दिनदेखि 1 विक अगाडिदेखि नै प्लेयरहरू चाहिँ रेस्ट मजाले गर्नुपर्छ भनेर सानो सानो कुराहरू चाहिँ उहाँहरूमा सानैदेखि रुटिङ भइसकेको हुन्छ। यहाँको प्लेयरहरूमा चाहिँ अझ त्यो खालको मेन्टालिटी या त त्यो खालको गाइडेन्स चाहिँ अलिकति कम भएको जस्तो लाग्छ मलाई पर्सनली। तर विथ टाइम चेन्जेस हुँदैछ। यहाँको प्लेयरहरू पनि जो सिनियर प्लेयरहरू चाहिँ हायर डिभिजन लिगहरूमा खेल्दै जानुभएको प्लेयरहरूले चाहिँ आफ्नो जुनियर्सहरूलाई एउटा लेगेसी ट्रान्सफर गर्दा यी कुराहरू पनि सिकाउँदै गरेको देखेको छु र त्यो एउटा पोजिटिभ साइड हो। तर पनि अझै पनि चेन्जेसहरू चाहिँ हामीले एक्सपेक्ट गर्नुपर्छ र यसको लागि फाइट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। सानो सानो हामीले यहाँ गरेका घरेलु लिगहरूमा पनि एउटा मेडिकल टिमको जरुरत भएको देख्छु म। आजकल त कति अस्ति बिर्तामोडमा भएको लिगमा पनि फिजियोथेरापिस्ट राख्नु भएको थियो। विभिन्न क्लबहरूले चाहिँ मछिन्द्र क्लबहरूले आफ्नै फिजियोथेरापिस्ट लिएर आउनुभएको थियो। यस्ता खालका साना साना परिवर्तन र अहिले हुन गइरहेको चाहिँ लिगहरूमा पनि या त नकआउट कम्पिटिसनहरू फुटबलको कुनै पनि उसमा या त अरू नै स्पोर्ट्समा पनि यी खालका मेडिकल टिमहरूको चाहिँ सुपरभिजन र गाइडेन्स लिएर चाहिँ इन्जुरीलाई मिनिमाइज गर्ने र भइसकेको अनफिल्ड भएको इन्जुरिजलाई पनि कसरी म्यानेज गर्ने भन्ने चाहिँ एउटा सम्पूर्ण खेलमा रहेका कोचेसहरू अनि प्लेयर्सहरू, एक्स प्लेयर्सहरू र सम्पूर्ण खेलको पुरै ग्रोथको लागि चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। Thank you.